दिल को करार आया तुझ।
हेलो नमस्ते साथीहरु, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र तपाईले टिकटकमा थुप्रै नै देखिसक्नु भयो होला। यस्तो खालको भिडियो चाहिँ अहिले निकै नै ट्रेन्डिङमा रहेको छ, निकै नै भाइरल रहेको छ साथीहरु, जुन चाहिँ तपाईहरुलाई म आज कम्प्लिट नलेज दिएर सिकाउने छु। र साथीहरु, भिडियोलाई अलिकति पनि स्किप नगरिकन कम्प्लिट हेर्नुहोला ताकि तपाईले मजाले बुझ्न सक्नुहुनेछ। र साथीहरु, यस्तो खालको एडिटिङको लागि हामीलाई कुन एप चाहिन्छ, कसरी गर्ने, सम्पूर्ण कुराहरू म तपाईहरुलाई यस भिडियोभित्र सिकाउने छु। अवश्य पनि भिडियोलाई पुरा हेर्नुहोला। ओके साथीहरु, यस्तो खालको एडिटिङ हामीले चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने छ जुन तपाईले साथीहरु सजिलैसँग प्ले स्टोरबाट पाउन सक्नुहुनेछ। र साथीहरु, मैले जस्तै वाटरमार्क बिना तपाई बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले गुगलबाट डाउनलोड गर्नुहोला ताकि तपाईको त्यो वाटरमार्क आउने छैन साथीहरु। र साथीहरु, तपाईले त्यो एप चाहिँ कुन रहेको छ भन्दाखेरि त्यो एपको नाम टेम्पो रहेछ, जुन चाहिँ साथीहरु तपाईले डाउनलोड गरेर यसलाई ओपन गर्नुहोला। र साथीहरु, यो एपको बारेमा मैले अगाडि पनि एउटा ट्रेन्डिङ भिडियो चाहिँ बनाइसकेको छु, तपाईहरुले पनि त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ओके साथीहरु, फाइनल तपाईले टेम्पो एप ओपन गरिसकेपछि साथीहरु तपाईले भिडियो पुरा हेर्नुपर्ने हुन्छ, किनभने कसरी बनाउने, कसरी हाम्रो फोटोहरू एरेन्ज गर्ने सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर सुन्नुपर्ने हुन्छ। र साथीहरु, यहाँनिर हेर्नुहोला सिलहाउट 2 भन्ने रहेको छ, यो पनि साथीहरु ट्रेन्डिङ नै रहेको छ, तर योभन्दा बढी ट्रेन्डिङ जुन रहेको छ यो चाहिँ सिलहाउट भन्ने 1 अथवा सिलहाउट मात्रै, जुन तपाईले यहाँनिर फर युमा होइन साथीहरु, तपाई न्यूमा जानुहोला र यहाँनिर तपाईले सिलहाउट भनेर यहाँनिर एउटा दिएको छ। र साथीहरु, यसको माथि हेर्नुहोला, यहाँनिर एउटा चाहिँ क्राउन जस्तो देखाइँदैछ। यो चाहिँ साथीहरु तपाईले फ्री एपमा चाहिँ युज गर्न पाउन सक्नुहुन्न। त्यही भएर साथीहरुले मलाई यदि त्यस्तो केही समस्या आयो भने साथीहरु मलाई चाहिँ फेसबुक पेज न्यू टेक सपोर्टमा मेसेज गर्न सक्नुहुनेछ ताकि म तपाईहरुलाई कुनै पनि समस्याहरूमा चाहिँ सहयोग गर्न सक्छु। ओके साथीहरु, तपाईले यहाँनिर भएको यो इफेक्टलाई, तपाईले यो ट्रेन्डलाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरु तपाई यहाँनिर अलरेडी एउटा म्युजिक रहेको छ, तर साथीहरु जुन टिकटकमा ट्रेन्डिङमा रहेको छ त्यही म्युजिक तपाईहरुलाई कसरी हालेर बनाउनु त्यो पनि म तपाईहरुलाई सिकाउने छु। र साथीहरु, यहाँनिर तल युजमा तपाईले के भनेको छ भन्दाखेरि recommend to use 1 or 2 4 pictures भनेको छ। तपाईले यस एडिटिङमा 1 पिक्चर, एउटा फोटो मात्रै युज गर्दा नि हुन्छ, दुईटा युज गर्दा नि हुन्छ। तर साथीहरु एउटा बोइज एउटा गर्ल्सको युज गर्दै हुनुहुन्छ भने अथवा तपाईले आफ्नै युज गरे पनि दुईटा युज गर्नुहोला ताकि तपाईको राम्रो इफेक्ट देखिनेछ। त्यसपछि साथीहरु तपाईले युजमा क्लिक गर्नुहोला। युजमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँनिर कस्तो टाइपको फोटो हामीले चुज गर्नुपर्ने हुन्छ भनेर माथि यहाँनिर देखाइएको छ। तल रङ भनेको तपाईको फेसहरू कभर भएको त्यस्तो टाइपको फोटो युज नगर्नुहोला र राइट भनेको तपाईको फेस क्लियरली देखिने टाइपको फोटोहरू चाहिँ चुज गर्नुहोला। ओके साथीहरु, यसपछि तपाईले स्टार्ट अपलोडिङ पिक्चरमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरु तपाईको यहाँनिर फोटोहरू, तपाईको फोनमा भएको फोटोहरू यहाँनिर देखाउनेछ। हेर्नुहोला, तपाईको यहाँ फोटोज रहेको छ, तपाईको भिडियोज भन्ने रहेको छ। त्यो सँगसँगै यहाँनिर तपाईको फोल्डरहरू, आफ्नो फोनमा भएको एल्बमहरू पनि यहाँनिर तपाईको देखाउँछ। र साथीहरु तपाईको कुन एल्बममा फोटो रहेको छ त्यो एल्बममा तपाईले जानुहोला। गइसकेपछि साथीहरु तपाईले एउटा गर्ल्स एउटा बोइजको चुज गर्नुपर्ने हुन्छ। म चाहिँ साथीहरु यहाँनिर एउटा मोडेल, दुईटा मोडेलकै युज गर्छु, एउटा गर्ल्स अनि त्यसपछि साथीहरु एउटा बोइजको पनि यहाँनिर तपाईहरुलाई म चुज गरेर देखाउँछु। तपाईहरुले पनि यसरी नै तपाईको कुनै फोटोहरू चाहिँ चुज गर्न सक्नुहुनेछ। ओके साथीहरु, मैले चाहिँ यहाँनिर दुईटा फोटो यहाँनिर हेर्नुहोला, एउटा त्यो फोटो युज गर्छु, एउटा यो फोटो युज गर्छु। र दुईटा फोटो सेलेक्ट गरिसकेपछि साथीहरु तपाईले यहाँनिर टिक मार्कमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको यो पिक्चरहरूलाई प्रोसेसिङ गर्छ यो एपले। र साथीहरु हाम्रो चाहिँ म्युजिक चाहिँ यो एपले दिएको डिफल्ट म्युजिक रहनेछ, तर हामीले चाहिँ यो म्युजिकलाई चेन्ज गरेर ट्रेन्डिङमा रहेको म्युजिक चाहिँ युज गर्छ। ओके साथीहरु, तपाईको यो अपलोडिङ भएपछि यहाँनिर हेर्नुहोला, it will take about 1 minute भन्छ, तर यति धेरै समय चाहिँ लाग्दैन साथीहरु। तर तपाईले केही समय चाहिँ यहाँनिर वेट गर्नुहोला ताकि तपाईको यो कम्प्लिट हुनेछ। कम्प्लिट भएपछि साथीहरु तपाईको यहाँनिर भिडियो यहाँनिर देखाइसकेको छ, हेर्नुहोला तपाईको यहाँनिर लोडिङ हुँदैछ। तपाईको इन्टरनेट स्पिड अनुसार चाहिँ साथीहरु तपाईको यो भिडियो चाहिँ तयार हुनेछ। र फाइनल साथीहरु तपाईको यो भिडियो बनिसकेपछि तपाईलाई चाहिँ यहाँनिर डाउनलोडमा क्लिक गरिदिनु भयो भने यहाँनिर हेर्नुहोला यो चाहिँ लोडिङ हुँदैछ। र लोडिङ भइसकेपछि तपाईको यहाँनिर डाउनलोडमा क्लिक गरेपछि तपाईको यो फोनमा डाउनलोड हुन्छ। हेर्नुहोला मेरो फोनमा चाहिँ यहाँनिर डाउनलोड हुँदैछ। ओके साथीहरु, फाइनल हेर्न सक्नुहुन्छ मेरो भिडियो सेभ सक्सेसफुल्ली भनेर मेसेज आइसकेको छ। र साथीहरु म तपाईहरुलाई यहाँनिर मेरो फोनको ग्यालरीमा तपाईहरुलाई म देखाउँछु यहाँनिर मेरो भिडियो चाहिँ सेभ भएको छ कि छैन भनेर। र साथीहरु हेर्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ यहाँनिर फाइनली सेभ भइसकेको छ, जुन चाहिँ मैले भर्खर बनाएको हो साथीहरु। र साथीहरु यसमा चाहिँ जुन म्युजिक रहेको छ यो म्युजिक हटाउन लागि साथीहरु हामीले चाहिँ क्यापकट एप युज गर्न गइरहेको छु। तपाईँले पनि साथीहरु, धेरै साथीहरुले ब्याकग्राउन्ड म्युजिक कसरी चेन्ज गर्ने भनेर सोध्दै हुनुहुन्छ। त्यही भएर साथीहरु मैले हरेक भिडियोहरुमा सिकाइरहेको हुन्छु, मेरो पुरा भिडियोहरु चाहिँ कम्प्लिट हेर्ने गर्नुहोला र पुरानो भिडियोहरु पनि चेकआउट गर्नुहोला। र साथीहरु क्यापकट एपमा तपाईँ जानुहोला। गइसकेपछि साथीहरु तपाईँको यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला।
र साथीहरू तपाईँ भिडियोजमा गएर तपाईँले भर्खर बनाएको भिडियो चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै मैले यहाँनिर सेलेक्ट गरेको छु। सेलेक्ट गरेपछि साथीहरू यसलाई एड गरिदिनु होला। र साथीहरू तपाईँको यो चाहिँ 0.6 सेकेन्डको बन्नेछ। र साथीहरू अहिले चाहिँ हाम्रो यहाँनिर यो भिडियोमा जुन चाहिँ साउन्ड रहेको छ यो साउन्डलाई सुरुमा हामीले अफ गर्नुपर्ने छ। त्यसको लागि भिडियो क्लिक गर्नुहोला, भोल्युममा जानुहोला, यसलाई चाहिँ 0 बनाइदिनु होला। त्यसपछि साथीहरू हेर्नुहोला अहिले चाहिँ हाम्रो कुनै पनि भिडियोमा साउन्ड छैन साथीहरू। त्यसपछि साथीहरू तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला, एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला। साथीहरू तपाईँलाई म एउटा भिडियोको लिङ्क दिनेछु तपाईँहरूलाई डिस्क्रिप्सनमा, त्यो भिडियो तपाईँहरूले यहाँनिर गएर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेपछि साथीहरू तपाईँले यसलाई इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला। त्यसपछि साथीहरू हेर्नुहोला हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। ओके साथीहरू, यही साउन्ड चाहिँ निकै नै ट्रेन्डिङमा रहेको छ यो भिडियोको लागि र तपाईँहरूले यो साउन्ड चाहिँ सजिलोसँग युज गर्न सक्नुहुन्छ। यसपछि साथीहरू हामीले केही गर्नु पर्दैन, सम्पूर्ण कुरा हाम्रो चाहिँ एपबाट भइसकेको छ। र फाइनली यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। र साथीहरू रिजोल्युसनलाई 1080p र फ्रेम रेटलाई 30 राखेर यसलाई एक्सपोर्ट गरिदिनु होला। ओके साथीहरू, तपाईँलाई आजको यो ट्रेन्ड कस्तो लाग्यो, मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि तपाईँहरूले आउने दिनमा यस्तै यस्तै ट्रेनिङ ट्युटोरियलहरू समयमै पाउन सक्नुहुनेछ। र साथीहरू आउने दिनमा यस्तै यस्तै ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।